कोशी प्रदेशको चाहिँ सारा काम, सारा जिम्मेवारी किसानहरू यति नै हुन्, के गर्छन् भन्ने यो नालायक सरकारले नसोचोस्। हामीले अखिल नेपाल किसान महासङ्घले केन्द्रमा बजेट बनाउँदाखेरि केन्द्रीय कमिटीले हाम्रा किसानको पक्षमा बजेट बनाऊ भन्यौँ। किसान प्रदेशको सरकारले बजेट बनाउँदाखेरि किसानको पक्षमा बनाऊ भन्यौँ। त्यसै गरेर हरेक गाउँपालिकामा र नगरपालिकामा किसानको पक्षमा बजेट बनाऊ भन्यौँ। तर यो नालायक सरकारले टेरेको छैन र किसानहरूको हक हितको लागि केही नै काम गर्न सकेन। अहिले मल नपाएर किसानहरू यति आतुर भइरहेका छन्। लम्की स्किम रोगले गाउँका ठुल्ठुला फर्महरू चाहिँ सबै मरेर सकिएका छन्। बिमा गर्न सरकार तत्पर छैन, रोगलाई महामारी गर्ने घोषणा गर्दैन। यो अवस्थामा किसानहरू धेरै तर्पिरहेको अवस्थाले किसान महासङ्घ चुप लागेर बसिरहनु हुँदैन। अब हामी तल्लो वर्गका किसानहरू एकजुट हुनुपर्छ र हाम्रो काम अब आन्दोलनभन्दा अरू विकल्प छैन भनेर हामी लागेका छौँ। र यो नालायक सरकारले यो नबुझोस्, यो किसानहरू सबै जुरुक्क उठेर आयो भने सरकारको बालुवाटार हल्लिएला, होस गर, सिंहदरबार हल्लिएला, होस गर। यति भन्दै म आजका यसका प्रमुख नायक अखिल नेपाल किसान महासङ्घका चाहिँ कोशी प्रदेशका सचिव कमरेड मदन अधिकारीजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु।
धन्यवाद आदरणीय किसान कमरेड। यो अखिल नेपाल किसान महासंघले केन्द्रीय निर्णय अनुसार कोशी प्रदेश कमिटीको तर्फबाट आयोजना गरिएको यो इटरी चोकमा गरिएको विरोध, सांकेतिक विरोध कार्यक्रममा सहभागी हाम्रो अखिल नेपाल किसान महासंघका केन्द्रीय नेता कमरेडहरू, प्रदेश कमिटीका आदरणीय नेता कमरेडहरू, जिल्ला, पालिका र हरेक क्षेत्रमा जिम्मेवारी लिइरहनु भएको सम्पूर्ण किसान महासंघको साथीहरू, साथै यस इटरी उपमहानगरपालिका क्षेत्रभित्र यस क्षेत्रमा बस्नुहुने सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँहरू सबैलाई म किसान महासंघको तर्फबाट हार्दिक स्वागत, सम्मान, अभिवादन भन्दै हाम्रो आजको यो एक घन्टे सांकेतिक विरोध कार्यक्रम किन गरिरहेका छौँ, अखिल नेपाल किसान महासंघले यो कार्यक्रमलाई किन अगाडि बढाइरहेको छ भन्ने विषयमा छोटो यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। यहाँहरूलाई थाहा छ, हामी यो देशमा 65% भन्दा माथि किसानहरू छौँ। तिनै किसानबाट उत्पादित दाल, चामल, तिउन, तरकारी सबैबाट यो देशका सरकारमा बस्ने ठुल्ठुला मान्छेहरूदेखि लिएर सबै वर्गीय मान्छेहरूसम्मलाई किसानको उत्पादनबाट आफ्नो जिन्दगी चलाउनु परेको कुरा यहाँहरूलाई थाहा छ। तर आज त्यही किसान जो तपाईँ हामी रात दिन बिहानदेखि बेलुकासम्म हामी परिश्रम गरिरहेका हुन्छौँ, आफ्नो श्रम बेचिरहेका हुन्छौँ, तर त्यही किसान आज आफ्नो समस्यासँग पिरोलिरहेको छ। किसानका उत्पादित सामानको उचित मोल प्राप्त भइरहेको छैन। किसानमा देखिएका हरेक समस्या समाधानमा यो सरकारले कुनै ध्यान दिइरहेको छैन। किसानका समस्याप्रति यो सरकार उदासीन भएको छ। तपाईँ हामी किसानहरूलाई पत्याउने काम गरिरहेको छैन यो सरकारले। यहाँहरूलाई अहिलेको पछिल्लो एउटा घटना, हामी किसानहरूका 1 करोडभन्दा माथि 1.25 करोड गाई पालक किसानहरू छौँ। ती वस्तुमा लम्की स्किन भन्ने महामारी रोग आएको छ। यहाँहरूलाई थाहा छ, 25,000 भन्दा माथि लगभग 28,000को तुलनामा त्यो रोगबाट किसानहरूका गाई वस्तु मरिसकेका छन्। तर पनि यो सरकारले अहिले यो रोगलाई महामारीको रूपमा घोषणा गरेको छैन। यो रोगको उचित उपचारको लागि यो सरकारले ध्यान दिएको छैन। 1 करोडभन्दा बढी गाई वस्तुमा उसले 3 लाख जति वस्तुलाई मात्र खोप लगाइरहेको छ, त्योभन्दा बढीको खोपको व्यवस्था गरेको छैन। त्यसै गरी आज स्थानीय करको नाममा किसानहरूले उत्पादित चिजहरूलाई भ्याट कर लगाएर किसानहरूको मारमा मार थाप्ने काम गरिरहेको छ। र हामी अखिल नेपाल किसान महासङ्घको तर्फबाट यस सरकारलाई संक्षिप्त रूपमा के सचेत गराउँछौँ भने यदि किसानहरू एक भए भने, किसानहरू यो देशमा जागे भने सरकार तिमीले थाम्न सक्दैनौ। किसानको नेतृत्वबाट नै आम किसान, मजदुर र वर्गीय मान्छेहरूको नेतृत्वबाट नै धेरै ठुल्ठुला परिवर्तनहरू भएका छन्। यो देशमा लोकतन्त्र आउने काममा किसानहरूको महत्त्वपूर्ण भूमिका छ, गणतन्त्र ल्याउने काममा किसानहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसैले किसानहरूलाई कमजोर सम्झेर किसानका समस्याहरूप्रति व्यवस्था नगर सरकार, हामी किसानको तर्फबाट आज किसान महासङ्घको तर्फबाट, अखिल नेपाल किसान महासङ्घको तर्फबाट सरकारलाई यो सचेत गराइरहेका छौँ। यिनै हाम्रा मागहरू सहित आज साङ्केतिक रूपमा हामी सातवटै प्रदेशमा पार्टी केन्द्रको निर्णय बमोजिम सातवटै प्रदेशमा विरोध सभा भइरहेको छ, चक्का जामका कार्यक्रमहरू भइरहेका छन् र केन्द्रीय कालीमाटीमा पनि हाम्रो किसान अखिल नेपाल किसान महासङ्घको नेतृत्वमा विरोध कार्यक्रम भइरहेको छ। यसलाई यदि सरकारले यसलाई कमजोर सम्झेर कुनै पनि ध्यान दिएन भने देशव्यापी रूपमा किसान आन्दोलन उठ्नेछ, किसान आन्दोलन चर्किनेछ। म एउटा स्मरण गराउन चाहन्छु, यहाँहरूले झापाको किसानको पाटा आन्दोलन सुन्नुभएको होला, पश्चिममा किसान आन्दोलन सुन्नुभएको होला। एउटा इतिहासमा किसानहरूले झापामा चलाएको पाटा आन्दोलनले त्यतिखेर तत्कालीन पञ्चायती शासकहरूको मुटु थर्काएको थियो। किसानहरूको सङ्घर्षले तत्कालीन पञ्चायत शासकलाई झुकाएको थियो। त्यसकारण किसान हामी एकजुट भएर अगाडि बढेको अवस्थामा जस्तो सुकै शक्ति पनि झुक्न बाध्य हुन्छ र त्यो हामी बाध्य बनाउनेछौँ। र म सम्पूर्ण किसान साथीभाइ, हाम्रा आदरणीय मित्रहरू, हामी अखिल नेपाल किसान महासङ्घको तर्फबाट आज कार्यक्रम गरिरहेका छौँ र यसमा सबै किसानहरू एकबद्ध भएर किसानको समस्या समाधानको लागि अघि बढौँ। म यही कुरा राख्दै हाम्रा किसान महासङ्घको केन्द्रीय ले तयार गरेका केही माग र मुद्दाहरू छन्, म यहाँहरू समक्ष जानकारी गराउन गइरहेको छु। हाम्रो केन्द्रीय अखिल नेपाल किसान महासङ्घ केन्द्रले अगाडि सारेका हाम्रा मागहरू: लम्की स्किन रोगलाई महामारीको घोषणा गरी द्रुत गतिमा उपचारद्वारा रोगको नियन्त्रण गर, किसानलाई राहत क्षतिपूर्ति र पुनर्स्थापना सहितको प्याकेज कार्यक्रम अविलम्ब घोषणा गर, सम्पूर्ण बजारमा सटर तथा स्टलहरू खुल्ला प्रतिस्पर्धाद्वारा भाडामा दिने व्यवस्था गर, तरकारी तथा फलफुल बजारमा बजारका सटर तथा स्टलहरू 50% किसानका लागि छुट्टा, तरकारी तथा फलफुल बजार विकास समितिमा 50% किसानको सहभागिता सुनिश्चित गर, किसानको सूचीकरण सहित किसान कार्डको व्यवस्था गर, स्थानीय प्रदेश र सङ्घीय सरकारले कृषि र कृषिजन्य वस्तुमा वृद्धि गरेको कर छुट गर। हाम्रो यो अखिल नेपाल किसान महासङ्घले आयोजना गरेको विरोध कार्यक्रममा सहभागी भइदिएर हामीलाई महत्त्वपूर्ण सहयोग पुर्याउनु भएकोमा आदरणीय सञ्चारकर्मी साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। विरोध कार्यक्रमका सञ्चालक अखिल नेपाल किसान महासंघ कोशी प्रदेशका सचिव कमरेड, संक्षिप्त रूपमा साङ्केतिक रूपमा किसानहरूले यो निरही सरकारका विरुद्धमा सरकारलाई घचघच्याउनका निम्ति हामीले पहिलो पटक कोशी प्रदेशको इटहरी चोकमा विरोध सभाको स्वरूप कोण सभामा आयोजना गरिएको यो कार्यक्रमका सहभागी नेता कमरेडहरू, किसान दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, त्यसै गरी सुरक्षा कर्मी मित्रहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन टक्राउन चाहन्छु।
अफ गर्नु नि त्यसलाई छोडिदिनु।
अखिल नेपाल किसान महासंघ कोशी प्रदेशले आयोजना गरेको यो विरोध सभालाई सम्बोधन गर्नका निम्ति हामी थुप्रै साथीहरू इच्छुक भए पनि हामीले यो गर्मीको समयलाई महसुस गर्दै संक्षिप्त रूपमा कुरा राख्नको निम्ति म अखिल नेपाल किसान महासंघ केन्द्रीय कमिटी सचिवालय सदस्य तथा सुनसरी इन्चार्जको तर्फबाट यहाँहरूलाई केही कुरा यो बन्द कार्यक्रमको बारेमा जानकारी गराउने, अवगत गराउने म जमर्को गर्नेछु। यहाँहरूलाई अखिल नेपाल किसान महासंघ 2008 साल वैशाख 7 गते 17 गते यो संस्थाको स्थापना भएको सँगै 2009 सालमा यसको संस्थापक अध्यक्ष कमरेड तुलसीलाल अमात्य अहिले हामी बीच हुनुहुन्न। बाँकी हाम्रा सबै अध्यक्षहरू हामी बीचमा यो आन्दोलनमा अगुवाई गरिरहनु भएको छ। तसर्थ किसानहरूले उठाएका समग्र मुद्दाहरू यो भ्रष्टाचारी सरकार जब जब नेपालमा निर्माण गठन हुन्छ तब तब किसानहरूलाई सङ्कट पैदा हुन्छ। अहिले मुलुकमा कृषि र पशुमा देखिएको सङ्कटले किसानका क्षेत्रमा किसानहरूको ढाड सेक्ने काम भएको छ र मुलुक सङ्कटग्रस्त अवस्थामा फस्दैछ। त्यसका निम्ति किसानलाई हामीले उजागर गर्न र चेतना दिनका निम्ति किसानहरूसँग आन्दोलनमा उत्रिनका निम्ति बाध्य नपारियोस् भनेर सांकेतिक रूपमा आज हामीले विरोधको कार्यक्रमको आयोजना गरिएका छौँ। यो सरकार लामो समयदेखि देशव्यापी रूपमा भइरहेको लम्पिङ स्किन रोगले पशुहरूमा करिब करिब 1 खरब भन्दा बढीको क्षति भइसकेको छ। 50,000 भन्दा बढी पशुहरूको मृत्यु भइसकेको छ। सरकार रोगको निराकरण गर्न बेखबर छ अथवा सरकार योतर्फ लागिरहेको छैन, गठबन्धन जोगाउनतिर तल्लीन छ। त्यसकारण किसानहरू मार्कामा छन्। किसानहरू उत्पादन भएको वस्तुहरूको कर वृद्धिले ढाड सेक्ने काम भएको छ। यहाँ धेरै पत्रकार मित्रहरू बिचमा म अनुरोध गर्छु, यही इटहरी नगरपालिकामा विगतमा लिएको 630 रुपियाँ कर अहिले 3000 पुर्याइएको छ। जहाँ 3000 रुपियाँ लिएको कर अहिले 14,000 पुर्याएर यसरी फेरि किसानलाई ढाड सेक्ने काम गरिँदैछ। त्यसकारण किसानले उत्पादन गरेको वस्तुमा यसरी कर लगाएर किसानलाई दिन डाँडै जुन खालका प्रविधिहरू करको वृद्धि गरिँदैछ त्यसको निम्ति खबरदार गर्ने स्थानीय तहको सरकारलाई समेत हामीले ध्यान आकर्षण गराएका छौँ। यदि यो तत्कालै वृद्धि गरेको कर स्थानीय सरकारले खारिज गरेन भने त्यसका विरुद्ध फेरि इटहरी चोकमा हामीले अर्को सशक्त किसिमको आन्दोलन गर्नु नपरोस्, त्यसको निम्ति हामी स्थानीय सरकारलाई सचेत गराउन चाहन्छौँ। किसान महासंघले यहाँहरूका बीचमा थुप्रै आन्दोलनका आफ्ना अगुवाईहरू गर्दै आएको छ। गत कार्तिक 26 गते सरकारले धानको मूल्य तोक्यो, बिचौलियाहरूले 1800मा बिक्री गरे। हामीले सरकार भन्यौँ तिम्रो खाद्य डिपो के का लागि निर्माण गरियो? यदि खाद्य डिपोमा खरिद गर्ने तिम्रो तागत छैन भने त्यहाँ चाबी लगाऊ, तिम्रो त खाद्य संस्थान के का लागि उपयोग गरिँदैछ? हामीले खबरदारी गर्यौँ, खाद्य सामग्री संस्थानमा हामीले तालाबन्दी गर्नुपर्ने अवस्था भयो। त्यसपछि केही मझौला व्यापारीहरूले 1200 सरकारले न्यूनतम तोकेको धानको मूल्य केही केही आंशिक रूपमा मात्रै खरिद गरौँ, अहिले धानको मूल्य करिब करिब 1500 पुगेको छ। उत्पादन गरेको वस्तु सरकारले लिन नसक्ने र विदेशी वस्तुहरू उत्पादन नेपालमा लाएर नेपाली कृषि उत्पादनमा जुन खालको निराश पैदा गरेको छ, हामीले भन्दै आएका छौँ कि समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गरौँ, कृषिमा आमूल परिवर्तन सहितको रूपान्तरण गर्नु भन्ने जुन उद्घोषको साथ नारा किसान महासंघले अगाडि सारेको छ, यसका निम्ति बिचौलिया किसानहरूलाई अगाडि बढाएर यो सरकार फेरि पनि किसानको ढाड सेक्ने र दोहन गर्ने काम र भ्रष्टाचार गरिरहने अवस्थामा पुगेको कारण किसानलाई सचेत गर्नका निम्ति आज हामी सडकमा निकाल्न बाध्य भएका छौँ। सरकार सचेत हुन जरुरी छ। हिजोको किसान अहिले सचेत भइसकेका छन्। त्यसका निम्ति सधैँ तिम्रो यो दिन टाढै किसानलाई ढाड सेक्ने काम गर्यो भने किसानले तिम्रा पनि ढाड सेक्ने दिन आउनु नपरोस्। यो मुलुकको समग्र कृषि क्षेत्र 60% ओगटेको मुलुकमा किसानको जनताको मत प्राप्तबाट विजय भएका सरकारहरू जनताप्रति उदासीन हुँदाखेरि हामीलाई अचम्म र विडम्बना लागिरहेको छ। त्यसकारण हामी भन्दैछौँ, खबरदार सरकार, जनताप्रति उदासीन नबन, कृषि क्षेत्रमा लगाएका उपजका कुनै पनि कर वृद्धिहरू खारिज गर र किसानलाई सहुलियत रूपमा ब्याज वृद्धि गरी उत्पादनमा कृषि क्षेत्रमा बढाऊ भनेर हामीले यो चरणको कार्यक्रम गरेका छौँ। त्यसका निम्ति हामीले यो बन्द स्वरूप साङ्केतिक रूपमा गरिएको कार्यक्रमलाई कोण सभाको रूपमा राख्दै यहाँहरूको बीचमा हामी लामो समय नलिकन यो कोण सभा यही सम्पन्न भएको म जानकारी गर्दै यहाँहरूसँग सबैसँग बिदा लिने अनुमति चाहन्छु। हवस् त, लाल अभिवादन। त्यसपछि म किसान महासङ्घले लगाएका नारा, तय गरेका नाराहरू एकचोटि वाचन गर्ने अनुमति चाहन्छु। म पढ्नेछु, साथीहरूले दोहोऱ्याउनु हुनेछ। अखिल नेपाल किसान महासङ्घ जिन्दाबाद। अखिल नेपाल किसान महासङ्घ जिन्दाबाद। किसानका माग पुरा गर, किसानका माग पुरा गर, किसानका समस्या हल गर। सम्पूर्ण किसान एक हौँ, सम्पूर्ण उत्पादित किसान एक हौँ। पशु बिमा लागू गर, मरेका पशुहरूको क्षतिपूर्ति दे, मरेका पशुहरूको क्षतिपूर्ति दे। किसानलाई लागेको स्थानीय कर खारिज गर, किसानलाई लागेको स्थानीय कृषि वृद्धि कर खारिज गर। लम्पिङ स्किन रोगको उपचार गर, लम्पिङ स्किन रोगको उपचार गर। तत्काल क्षतिपूर्ति पुरा गर, तत्काल क्षतिपूर्ति पुरा गर। धन्यवाद।